जय सत्य सनातन। समादरणीय श्रोतवृन्द, सुस्वागतम छ तपाईहरुलाई मेरो युट्युब च्यानल कृष्ण न्यौपानेमा। आज भने तपाईहरु समक्ष मैले एउटा तुलसीको महिमाको साथसाथमा तुलसीको मोठमा हामीले के कस्ता कर्महरू गर्दा, के कस्ता वस्तुहरूलाई राख्दाखेरि हाम्रो जीवनमा धनलक्ष्मीको अभाव हुँदैन, धनलक्ष्मी जति कमाए पनि हातमा नरहने जो अवस्थाबाट हामी निवृत्त हुन्छौँ भन्ने कुरा, वास्तुदोष आदिलाई पनि शान्तिको निमित्त, पितृहरूको आशीर्वादको निमित्त, भगवानको प्रसन्नताको निमित्त हामीले तुलसी रोपण गर्दै गर्दा, हरिशयनी एकादशीको दिन तुलसी रोपण गर्दै गर्दा तुलसीको मोठमा या अदृश्य रूपले के कस्ता वस्तुलाई हामीले राखेर जीवनमा लाभ लिन सक्छौँ भन्ने यो छोटो मिठो जो भिडियो तपाईँहरू समक्ष लिएर उपस्थित भएको छु। र यद्यपि कसैले नदेखिकन अदृश्य रूपले गुप्त रूपले गरिएको जो पुण्य धेरै प्राप्त हुन्छ, विशेष प्राप्त हुन्छ। जस्तो कि गुप्त नवरात्रि आदिमा गरिएका पूजापाठहरू, गुप्त समयमा गरिएका पूजापाठहरू, विशेष जो दिनहरूमा गरिएका पूजापाठहरू। त सनातन धर्मले एउटाले के पनि भन्छ भने एक हातले दिँदै गरेको कुरो अर्को हातलाई थाहा नहोस्, यस्ता प्रकारले गुप्त रहस्यले युक्त भएका कुराहरूबाट गुप्त फल प्राप्त हुने विशेष जो चाहिँ अवसर प्राप्त हुन्छ। त्यही कारणले गर्दा तपाईँहरू समक्ष मैले एउटा छोटो मिठो जानकारी लिएर उपस्थित भएको छु। विशेष गरेर तुलसी रोप्ने दिन, तुलसी रोप्दै गर्दा या अरू नै दिन पनि तपाईँहरूले पूर्णिमाको दिन भयो, एकादशीको दिन भयो, द्वादशीको दिन भयो, यस दिन चाहिँ तुलसीको बोटको मुनि या माटोमा तुलसीको मोठभित्र या तुलसीको मोठलाई स्थापना गर्दै गर्दाखेरि के कस्ता वस्तुहरू त्यहाँ राख्दाखेरि घरमा शुभ लाभ आदि हुन्छ भन्ने कुरा तपाईँहरूलाई बताउन चाहन्छु। पहिलो नम्बरमा त विशेष गरेर पूर्णिमाको दिन भगवती लक्ष्मीलाई हल्दी भनेको बेसार, हल्दी काँचो बेसार, त्यो बेसारलाई चाहिँ त्यसलाई कुटेर पिसेर रस बनाएर त्यो चाहिँ त्यो सर्बत, त्यो रसद्वारा लक्ष्मीलाई स्नान गराउनाले लक्ष्मीको वृद्धि हुन्छ आदि कुराहरू पनि छन्। अब हाम्रा कतिपय तन्त्र विद्याहरू छन्, यन्त्र विद्याहरू छन्, मन्त्र जुन चाहिँ वैदिक विधिहरू पनि छन् पूजापाठका कुराहरूमा। र यो गर्नाले चाहिँ अर्को कुरो गुरु बृहस्पति प्रसन्न हुन्छ। तपाईँको कुण्डलीमा बृहस्पति खराब छ भने बृहस्पतिलाई उठाउनको लागि पनि, बृहस्पतिको शिर उच्च राख्नको लागि पनि यो कर्म गर्नु, हल्दीको कार्य गर्नु बडा उत्तम मानिन्छ। यसै गरेर कुल रिसाएका छन् या पितृहरू दुखी हुनुहुन्छ भने पनि यो कर्म पूर्णिमाको दिन चाहिँ लक्ष्मीलाई विशेष गरेर हल्दीको रसले स्नान गराउनाले जो शुद्ध हुनुपर्छ, पवित्र हुनुपर्छ, केमिकल नमिलेको हुनुपर्दछ, यस्ता गर्नाले चाहिँ हाम्रो जीवनमा लाभ प्राप्त हुन्छ। र यसै गरेर अब त्यो तुलसीको जुन मोठमा हुन त फेरि तुलसी उम्रिन सक्छ, काँचो तपाईँले हल्दी त्यहाँ राख्नुभयो, गाड्नुभयो भने सुकेको, जसलाई हल्दी गाँठ पनि भनिन्छ, हल्दीको एउटा चाहिँ टुक्रा, एउटा गाँठालाई सुकेको भए अझै उत्तम हुन्छ। किन भन्दा तुलसीको मोठमा फेदमा यस दिन तुलसी रोप्दै गर्दा राख्नाले लक्ष्मी योगको चाहिँ वृद्धि हुन्छ भनेर बताएको पाइन्छ। यस्तै प्रकारले सम्भव भयो भने तुलसीको फेदमा चाँदीको एउटा सानो टुक्रा या चाँदीको सिक्का स्थापना गर्नु, भएन सानोभन्दा सानो टुक्रा पनि तुलसीको मोठको चाहिँ जुन चाहिँ वृक्षारोपण गर्नुभन्दा पहिले तल माटोमा फेदमा राख्नु उत्तम मानिन्छ। यसले चाहिँ विशेष गरेर व्यापार व्यवसाय हरेक क्षेत्रमा पनि तपाईँलाई लाभ दिन्छ। तुलसीको जुन चाहिँ फेदमा राखेको चाँदीद्वारा लक्ष्मी वृद्धि योग बनिन्छ। दोस्रो नम्बरमा तुलसीको फेदको तल माटा मुनि तामाको टुक्रा पनि हामी राख्न सक्छौँ, तामाको सिक्का पनि हामी राख्न सक्छौँ। यसले के हुन्छ भन्दाखेरि घरमा या चाहिँ घरको आफ्नो एरियामा वास्तु कुनै पनि प्रकारको दोष छ, नागदोष छ, वास्तु दोष छ भने, किन भन्दा तामामा विशेष गरेर भगवान शिवको वास हुने भएको कारणले गर्दा भगवान शिव देवाधिदेव महादेव ग्रहाधिपति देवता हुनुहुन्छ र नागका पनि जो पति हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि यस प्रकारको वास्तु दोष, गृह वास्तु दोष, नागदोष आदिलाई जहाँबाट शमन प्राप्त हुन्छ। त्यसले गर्दाखेरि तामाको जुन चाहिँ एउटा धातु या कुनै टुक्रा या कुनै सिक्का तुलसीको मोठमा तुलसी रोप्नुभन्दा तल राख्नु अति उत्तम मानिन्छ। मैले अघि हल्दीगाँठको कुरा गरेँ, चाँदीको कुरा गरेँ। त यस्तै प्रकारले अब जुन चाहिँ यद्यपि समुद्रबाट भगवती लक्ष्मी प्रकट हुनुभएका प्रसङ्गहरू त पुराणमा यत्रतत्र सर्वत्र छन् र साथमा शङ्ख पनि समुद्रबाट उत्पन्न भएका, धेरै रत्नहरू, 14 रत्नहरू, अमृत तत्त्व पनि समुद्रबाट प्रकट भएको र साक्षात् भगवती लक्ष्मी पनि सातौँ रत्नको रूपमा समुद्रबाट प्रकट हुनुभएको कारणले गर्दा लक्ष्मी र वरुण अथवा चाहिँ शङ्खको जुन चाहिँ सम्बन्ध दिदी भाइको छ। र अब जुन कौडा भन्छौँ हामी, कौडालाई चाहिँ लक्ष्मीको पनि बहिनी मानिन्छ। त्यस कारणले गर्दाखेरि कौडा पनि तुलसीको मोठको तल माटोको मुनि राख्नाले यसले पनि विशेष गरेर लक्ष्मी योग बनिन्छ अथवा व्यापार व्यवसाय आफूले गरेको कार्यक्षेत्र प्रशस्त भएर जान्छ, फुकेर जान्छ, खुलेर जान्छ। त यी कुराहरू बताएको छ। हल्दीगाँठको कुरा मैले गरेँ, एउटा हल्दीको चाहिँ टुक्रा, यसै गरेर तामाको कुरा मैले गरेँ, तपाईँहरू समक्ष चाँदीको कुरा गरेँ र यसै गरेर कौडा पनि यदि त्यहाँ राख्नाले चाहिँ यसले के हुन्छ भन्दाखेरि लक्ष्मी योग आदिको वृद्धि हुन्छ। र एउटा सामान्य जानकारी हजुरहरूलाई, किन भन्दा आफूले गरेको कर्मद्वारा आफूले आत्मसन्तुष्टि प्राप्त भयो भने आफूले गरेका कर्महरू आफसे आफ सफल हुँदै जान्छन्। सकारात्मक ऊर्जा हाम्रो जीवनमा हरेक समयमा चाहिन्छ। नकारात्मकतालाई हामीले फालेर जीवनमा सकारात्मकतालाई चाहिँ अग्रसर बनाउनु पर्दछ। हार्नु भनेर मानवतालाई चाहिँ बिल्कुलै लेखेको छैन। त्यसले गर्दाखेरि जित्नु मनुष्यको चुनौती हो। त्यो जितको जुन चाहिँ सफलताको सोपानमा चढ्दै गर्दा यी अनेक प्रकारका आत्मविश्वास, आत्मबल जहाँबाट हामीलाई प्राप्त हुन्छन्, त्यो ऊर्जा हामीलाई जहाँबाट प्राप्त हुन्छ त्यसप्रति हामीले अलिकति सचेत हुनु आवश्यक छ भन्दै यो तपाईँहरू समक्ष मैले भिडियो बनाएँ। के कस्तो लाग्यो यो जानकारी र सकेसम्म गर्नुहोला। भोलिको दिन छ, तपाईँहरूले गर्नुहोस्। सम्भव भएन कुनै पूर्णिमाको दिनमा गर्नुहोस् या कुनै एकादशीको दिनमा पनि गर्न सक्नुहुन्छ। यो जानकारी गराउँदै जय सत्य सनातन।